रुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ, संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ। सम्माननीय सभामुख महोदय, यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदा म पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
सम्मानीय सभामुख महोदय, लामो समयपछि सदनको अवरोध खुलेर बोल्न पाइएको छ। यदि सदन समयमै खुलेको भए, नियमित भइदिएको भए देशभर डढेलोले पुर्याइरहेको क्षतिबारे आवाज समयमा उठाउन मन थियो।
इन्टरनेट सेवामा आएको अवरोधबारे छलफल गर्न मन थियो। खडेरीका कारण देखिएको खानेपानी हाहाकारबारे कुरा गर्न मन थियो। ती खराब सहकारी सञ्चालकहरूको पछि लागौँ भन्न मन थियो जो अब सम्पत्ति बेचेर पैसा हुन्डी गरेर दुबईमा सेटल हुने तयारी गर्दैछन्। तर लगातार सदन अवरोधले सांसदलाई जनताको समस्या उठाउन र जनतालाई सरकारको समाधानको लागि झकझकाउनबाट वञ्चित गरेको छ। नतिजा स्वरूप सांसदमाथि आम नागरिकको विश्वास र भरोसा दिनानुदिन घट्दै गइरहेको छ। जसरी दलहरूले चक्काजाम र नेपाल बन्दको विकल्प खोज्दै आउँदा र नागरिकले समेत नेपाल बन्द स्वीकार नगर्दा नेपाल बन्द लगभग बन्द भएको छ, त्यसरी नै सदन अवरोधको पनि विकल्प खोजौँ, नभए जनता नै विकल्पको खोजीमा जानेछन्। सदनको बैठक बस्न नदिने, नियमित काम कारवाही रोक्ने जस्ता गतिविधि गलत हुन्। सदनलाई राजनीतिक दाउपेचको बन्दी बनाउनु हुँदैन। म र मेरो दल सदन बन्दलाई नो not again भन्न चाहन्छौँ र बन्द गर्ने जनताले नै नो not again भन्ने नै छन्। धन्यवाद।
माननीय सभामुख महोदय, आज मैले उठान गर्न खोजेको विषय सरकारका अन्तर्निकाय बीचको सार्थक समन्वय नहुँदाको व्यथितिको पराकाष्ठा प्रस्तुत गर्दैछु। कालोपत्रे र ढलान गरिएका सडकका बीचमा विद्युत र टेलिकमका खम्बाले बाटो अवरोध गरिनु राजधानीवासीका लागि नौलो कुरा रहेन। लाजमर्दो विषय त मेरो निर्वाचन क्षेत्रको ढुङ्गेधारा स्थित 11,000 भोल्टको रिङ मेन लाइनको खम्बा मोनोपोल राखेर व्यवस्थित नगर्दा सर्भिस ट्र्याक बन्न नसकेको के कुरा गर्नु। त्योभन्दा पनि डरलाग्दो अवस्था त्रिशुली काठमाडौँ 66,000 भोल्टको प्रसारण लाइनको तार वनस्थली सब स्टेसन खण्डमा झोलिएर नागरिकका घर टहरमा छुनु र केही घटनामा जनताले ज्यान गुमाउनु सामान्य जस्तो भइसक्यो। लाग्छ सम्बन्धित निकायलाई निकै ठुलो दुर्घटना र धेरै नागरिकको ज्यान गुमाएको अवस्था हेर्नका लागि प्रतीक्षा गरेर बसिरहेको छ। सभामुख महोदय, छिमेकी राष्ट्र चीनको सहयोगमा विस्तार गरिने भनेको चक्रपथ दोस्रो खण्ड लथालिङ्ग र अस्तव्यस्त बनाएर छोडेको विषय म यस सम्मानित सदनमा बारम्बार उठाएर सदनको महत्त्वपूर्ण समय बर्बाद गर्न चाहन्न। तर दुई छिमेकी राष्ट्रबीचको सुमधुर सम्बन्धमाथि ईर्ष्या गर्ने खराब तत्त्वले पो कतै भूमिका खेलेको छ कि वा सरकार स्वयंले छिमेकी राष्ट्रसँग अर्थपूर्ण संवाद गर्नमा चुकेको हो? जनतामा यो संशय पैदा भएको विषयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोमालाभ सापकोटा।
सामान्य सभामुख महोदय, हुनसक्छ हामी जनप्रतिनिधि भएकै नाताले होला जनताका दुःख पीडा र आवश्यकतालाई वास्ता नगरी राजनीतिक बदलाको भावनाले दिनरात सरकार बनाउन ढाल्न र मन्त्री बनाउनमै व्यस्त हुन्छौँ भने अर्कोतिर ग्लोबल वार्मिङ, जलवायु परिवर्तन र चुडे दोहनले गर्दा केही वर्ष यतादेखि खास गरी तराई मधेसका जिल्लाहरूमा प्राकृतिक प्रकोप, आधुनिक गर्मी, अत्याधिक गर्मी र अन्डर वाटर लेभल खस्किँदै गएकोले पिउने पानीको लागि हाहाकार मचेर महिलाहरू खाली गाग्री बोकेर पानी मागेकोतर्फ हाम्रो ध्यान पुग्न सकेको छैन। पानीको अभावले जनताका दैनिकी कष्टकर बन्दै गएकोमा यसको स्थायी समाधानका लागि ठोस नीति बनाई छिट्टै काम थाल्न म सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य चन्दा कार्की भण्डारी।
सम्मान्य सभामुख महोदय, 2072 सालदेखि हालसम्म झन्डै सयौं पटक सदन अवरुद्ध भएको देखिन्छ। सदन देशको गरिमामय र सार्वभौम संस्था हो। सदन बार बार अवरुद्ध हुनु गम्भीर चिन्ताको विषय हो। यसले लोकतान्त्रिक प्रक्रियामा देशमा अमन चयन कायम गर्नमा, आवश्यक कानुनहरू बनाउन र संशोधन गर्नमा र जनहितका कार्यहरू गर्नमा गम्भीर बाधा पुर्याउँछ। देश र दुनियाँले हामीलाई हेरेका छन्। यस गरिमामय सदनको मर्यादाको सम्मान हामीले नै गर्नुपर्छ। हामी एकअर्कासँग लड्ने होइन, देशमा रहेको गरिबी, अशिक्षा, बेरोजगारी, महँगाई जस्ता समस्याहरूसँग लड्न सक्नुपर्छ। सदन अवरुद्ध हुँदा धेरै सांसदहरूको सदनमा तमासा हेरेर समय बर्बाद गर्नुपर्ने परिस्थिति बनिरहेको अवस्थाबारे पनि एकपटक सोच्नुपर्छ। सभामुख महोदय, सदन अवरुद्ध हुँदा नेपाली जनताको आवाज पनि अवरुद्ध हुन्छ। अवरुद्ध सदनले जनताको विश्वास गुमाउँछ र राजनीतिक अस्थिरता बढाउँछ। यसको समाधान भनेको आपसी सम्मान र सहयोगको भावना नै हो। यसको बिना लोकतन्त्र सही सञ्चालन हुन असम्भव हुन्छ। हामीले जिम्मेवार र गम्भीरतापूर्वक जनताको।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, अहिले नेपालको सञ्चार माध्यममा सडक विभागले काम गर्न सकेन, धुलो धुलो भयो भनेर काठमाडौँका महानगरपालिकाका मेयरले पठाएको धुलो उपहारको चर्चा छ। त्यसै गरी नेपाली जनताहरूले जसले हामीलाई निर्वाचित गरेर पठाए उहाँहरूले हामीसित प्रश्न गर्नुभएको छ, तिमी सदनमा जान्छौ, भुइँ मान्छेका कुरा उठाउने ठाउँमा तिमीहरू झगडा गरेर समय बिताउँछौ, जनताका कुरा उठेनन्। अहिले पानी परेको छैन, जनताले भर्खर मकै छरेका छन्, टुसा निस्कने बेलामा बाँदरहरू आएर जनतालाई दुःख दिइरहेका छन्, किसानहरूलाई अस्तव्यस्त बनाएका छन्। अहिले किसानहरू भन्दैछन् कि अब हाम्रा कुरा नउठाउने, हामीले भोट दिएर पठाउने भनेर जनताहरूले बाँदरहरू जम्मा गर्दैछन् अरे। अब यो सदनलाई उपहार बाँदर दिने।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, एउटा मानवीय हिसाबबाट अत्यन्तै महत्त्वपूर्ण कुरामा उठाउन चाहन्छु कि 2055 सालमा स्थापना भएको दलित विकास समिति, त्यो विकास समितिमा हालसम्म 18 जना कर्मचारीहरू कार्यरत भएका छन्, तर 2078 को माघदेखि अधिकृत लेभलले तलब पाउन सकिरहेका छैनन् भने आजभन्दा 11 महिनादेखि त्यहाँका अन्य कर्मचारीले तलब पाउन सकिरहेका छैनन्। कि कर्मचारीहरूले अफिस कुर्ने, हाजिरी लगाउन दिने तर तलब नदिने, त्यो अर्थ मन्त्रालयले किन तलब दिन सकिरहेको छैन? सभामुख महोदय मार्फत म अर्थ मन्त्रालय भन्न चाहन्छु, ती सबै कर्मचारीहरूको तलब छिटोभन्दा छिटो उपलब्ध गराइयोस्, होइन भने कर्मचारी हालसम्म भाडामा बसिरहेका छन्, उनीहरूको जीवन बेहाल भइरहेको छ। यो कुराको अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सभामुख महोदय, कर्णाली कोरिडोर अन्तर्गत बाजुरा जिल्लाको पिलीचौर भन्ने ठाउँमा बुढीनन्द नगरपालिका, जगन्नाथ गाउँपालिका, स्वामी कार्तिक गाउँपालिकाका केही व्यक्तिहरूले गैर कानुनी रूपमा यातायात सेवा दर्ता गरेर तलबाट काठमाडौँ, सुर्खेत, नेपालगञ्ज, भारतबाट माथि हुम्ला मुगुमा जाने सार्वजनिक यातायातलाई अति दुःख दिने र चर्को भाडा असुल्ने विद्यार्थी, बिरामी, व्यापारी, कर्मचारी, पर्यटक आदिलाई गैर कानुनी रूपमा दुःख दिने काम गर्ने गरेको छ र यो उक्त काम संविधानको धारा 17 को उपधारा 2 ङमा गरिएको संवैधानिक व्यवस्थाको खिल्ली उडाएको छ, जो नागरिकको वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गर्ने काम मात्र गरेको छैन। त्यस कारणले उक्त गतिविधि गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग राख्दछु। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, तथ्याङ्कले कुनै भूगोल र समुदायको विशेष अवस्था देखाउँछ। राष्ट्रिय जनगणना 2078 को विस्तृत तथ्याङ्क भर्खरै सार्वजनिक भएको छ। उक्त तथ्याङ्क अनुसार कर्णालीको औसत आयु नेपालको भन्दा एक वर्ष बढी छ। यो निकै रोचक तथ्याङ्क हो। 10 वर्ष अघि सबैभन्दा कम औसत आयु भएको कर्णाली क्षेत्रका नागरिकको औसत आयु यो तरिकाले कसरी बढ्यो? यो तथ्याङ्क पब्लिस हुने समयमा राज्यले खासै ध्यान नदिएको कर्णाली क्षेत्रमा के कारण यसरी आयु सुधार आयो? यथार्थ जानकारी गराउन सभामुख मार्फत राष्ट्रिय तथ्याङ्क कार्यालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जाबेदा खातुन जागा।
सामान्य सभामुख महोदय, फेरि बर्दिया जिल्लामा बाघले एकजना महिलाको ज्यान लिएको छ। यही ज्येष्ठ 10 गते बाघले बाँके जिल्ला भएकी 35 वर्षीय मनिषा रोकाए बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 4 मगरपुर दिदीको घरमा आएको बेला दिदी बहिनी बाँसगढी बजारबाट फर्क्ने क्रममा, मेरो आफ्नै पालिका पनि हो सभामुख महोदय, पालिकाबाट फर्किने क्रममा उहाँ सडक छेउ जनचेतना सामुदायिक वन स्थित सडक छेउमा बाघको आक्रमणबाट मृत्यु भएको छ र म पीडित परिवारलाई क्षतिपूर्तिको लागि पनि माग गर्न चाहन्छु। साथै यति मात्रै नभएर सभामुख महोदय, म पटक पटक यस सदनमा बर्दिया जिल्लामा यसअघि पनि धेरैजना बाघले मारिसकेको छ र बर्दियाका जनताहरू आफूलाई असुरक्षित महसुस गरिराखेका छन् र हामीले बर्दियाका संसदहरूले यस सम्मानित सदनमा।
मान्य सदस्य जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, धनुषा जिल्ला लगायत मधेस प्रदेशको गाउँ बस्तीदेखि सहरी क्षेत्रमा चुरे दोहन, वर्षाको कमी र प्राकृतिक प्रतिकूलता र प्रचण्ड गर्मीका कारण अधिकांश कल धाराहरू नदी नालादेखि पोखरी इनारहरू सुकेका छन्। खानेपानीको सङ्कटले जनजीवन हाहाकार भएको छ, कष्टकर बनेको छ। जनताहरूले खानेपानीको चरम अभाव सहन नसकेर पानी बिना त्राहिमाहिम अवस्थामा सरकार पानी देऊ भनेर देशको राजधानी काठमाडौँको सडकमा रितो भाँडासहित हाहाकार हार गुहार लगाइराखेका छन्। नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने स्पष्ट व्याख्या गरिएको भए तापनि त्यसतर्फ तिनै तहका सरकारको गम्भीर पहल हुन सकेको छैन। सभामुख महोदय, मधेस प्रदेशमा हाल 45 डिग्रीसम्म तापक्रम भएर पानी बिना जनजीवन अत्यन्तै कष्टकर भएको छ। दिन
मान्य सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, जेठ 16 र 17 गते आएको आवाहुरीले मोरङका विभिन्न जिल्लाहरूमध्ये रतुवामाई, सुनवर्सी र रङ्गेली नगरपालिकामा अत्यन्त ठुलो क्षति गरेको छ। 500 घर जति आंशिक क्षति भएका छन् र 200 घर पूर्ण क्षति भएको छ। 50 भन्दा बढी बिजुलीका खम्बाहरू ढलेका छन् र सयौं बिघाको मकैको खेती ध्वस्त भएको छ। म नेपाल सरकारलाई चाहिँ यी गरिब किसानहरू जसको यति ठुलो क्षति भयो, यो क्षतिलाई चाहिँ राहतको व्यवस्था गर्न हार्दिक आग्रह गर्दछु। त्यस्तै चाहिँ मोरङ खण्डको हुलाकी सडक र रतुवा खोलाको पुल यो वर्ष पनि अलपत्र अवस्थामा रहेको छ, त्यसलाई तत्काल पुरा गर्ने तयारी सरकारले गरोस्, यही आग्रह गर्दछु। धन्यवाद।